तर रात रहे अग्ला खोला, केपी ओलीसँग सत्ता छ, अहिले पैसा छ, भ्रष्टाचार गरेका जसलाई जतिखेर पनि किन्नुहुन्छ, कतिलाई कतिखेर बिरामी बनाइदिनुहुन्छ, कतिलाई हस्पिटल जाँदा जाँदै अर्को ठाउँ लानुहुन्छ, कसैलाई अपहरण गरेर अर्को ठाउँ लगेर बिरामी नभएकोलाई हस्पिटल लगेर भर्ना गरिदिनुहुन्छ, संसदीय पद्धतिमा अविश्वास प्रस्तावमा सही गर्नेलाई मन्त्री बनाइदिनुहुन्छ। त्यो भयो भने मात्रै फरक हुन्छ, नभए हुँदैन। नेपालको राजनीति अवस्था अलि अप्ठ्यारै छ। 3-3.5 वर्ष सत्तामा आएपछि उहाँले नेपाली जनतालाई आश्वासन मात्रै वितरण गर्नुभयो। काठमाडौँको टेकुमा PCR गर्ने किट छैन, हस्पिटलमा जानुहोस् अक्सिजन छैन, सरकारलाई हार गुहार माग्दाखेरि भ्याक्सिन they भन्दाखेरि कमिसन छैन भन्छ। सरकार लासमाथि बसेर भोज खाइरहेको छ। यहाँभन्दा दुर्भाग्य केही हुनसक्छ? होइन होइन।
केपी शर्मालाई हटाएर मात्रै परिवर्तन त हुँदैन होला।
नेतृत्वमा एउटा के हुन्छ भने अप्ठ्यारो परेका बेला यसले मलाई गर्छ भन्ने भावनाको विकास जनतामा हामीले दिलाउनुपर्छ, जुनसुकै नेताले पनि। हाम्रो नेताहरूमा त्यो भएन। नेपालमा कहिले चाहिँ तपाईँको अम्माका पात ऊ पानी उमाल भन्ने, कहिले बेसार पानी खाऊ भन्ने, कहिले हाच्छिउ गरिदेऊ यत्तिकै जान्छ कोरोना भन्ने हल्का किसिमले प्रधानमन्त्रीले लिएर यसलाई हल्का रूपमा प्रस्तुत हुनुभयो। त्यसैको परिणाम राज्यका संयन्त्रहरू सही समयमा प्रयोग हुन सकेन, त्यसैको परिणाम आज यो विकराल अवस्थाको सिर्जना भयो। उहाँलाई के भ्रम भयो भने उहाँहरूलाई कम्युनिस्ट पार्टीका मान्छेहरूलाई सत्ताभन्दा ठुलो जनता होइन, हामीले जे गरे पनि हुन्छ भन्ने भ्रम भयो। आज मान्छे यसरी मरिरहेको बेला कोभिडको भ्याक्सिन ल्याऊ भन्दा पनि कमिसन, त्यसमा पनि विश्वासको मत प्रधानमन्त्रीले लिन खोजेको हामीले नपुर्याउने काम गऱ्यौँ। अब अविश्वासको मत हामीले अहिलेसम्म गरेका छैनौँ। फेरि पनि कथम कदाचित ओली नै आउनुभयो र फेरि विश्वासको मत लिने परिस्थिति भयो भने पनि हामी पुग्न दिँदैनौँ। किन भन्नुहुन्छ भने हामीलाई सरकारप्रति विश्वास छैन। जसरी यो विश्वासको मत फेल भयो त्यसै गरी अब केपी ओलीलाई सत्ताबाट फेल गराउन हामी सबैसँग अपिल गर्न चाहन्छौँ। को हो कि अरू बिरामी हो? यहाँ मान्छे यहाँ काठमाडौँमा त तपाईँको चाहिँ ऊ केही छैन है, बेड छैन, अक्सिजन छैन, उता लानुहुन्छ। ल तपाईँ त्यसो भएदेखि एउटा अहिले म पनि कुरा गरिदिन्छु, एउटा हेलीको नम्बर टिप्नुहोस्, 98 48 29 18 12। त्यहाँ म अहिले फोन गरिदिन्छु, अल्टिच्युड हेलिकप्टर हो त्यो। ल म फोन गरिदिन्छु, बिरामीको एकदम राम्रो होस्। ल शुभकामना है।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाँटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि नेपाली कांग्रेसका प्रभावशाली नेता रामहरी खतिवडा हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्ते भन्नु त।
के छ अहिले देशको अवस्था र नेपाली राजनीतिलाई ठ्याक्कै मिलाएर हेर्दाखेरि कसरी हेर्ने?
तपाईँहरूले बुझ्नै भएको छ, नेपालको राजनीति अवस्था अलि अप्ठ्यारै छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओली भर्खरै विश्वासको मत लिन नसकेर प्रधानमन्त्री पद गुमाउन पुग्नु भएको छ। 3-3.5 वर्ष सत्तामा आएपछि उहाँले नेपाली जनतालाई आश्वासन मात्रै वितरण गर्नुभयो। आज देश कस्तो अवस्थामा पुग्यो, यत्रो कोरोना कहर छ, काठमाडौँको टेकुमा PCR गर्ने किट छैन, हस्पिटलमा जानुहोस् अक्सिजन छैन, बेड छैन, आइसियु छैन, भेन्टिलेटर छैन, उपचार गर्ने कहीँ ठाउँ छैन। सरकारलाई हार गुहार माग्दाखेरि भ्याक्सिन they भन्दाखेरि कमिसन छैन भन्छ। यस्तो अवस्था मुलुक पुगेको छ। औषधि किन्दा चरम भ्रष्टाचार भएको छ। हिजो पहिलो कोरोना कहरले नेपाल छुँदा एक वर्ष अगाडि के हालत थियो, आजको मितिमा 200-300 मान्छेहरू मर्न थालेका छन् पर डे। लास बोकेर जलाउने अवस्था सिर्जना भएको छैन, परिवारले लास देख्न पाउँदैन, सरकार लासमाथि बसेर भोज खाइरहेको छ। यहाँभन्दा दुर्भाग्य केही हुनसक्छ? अब यो बेला सबै पोलिटिकल पार्टीलाई राष्ट्रपतिले बोलाउनु पर्ने हो। देशमा सङ्कट आइपर्यो, हामीसँग केही कुराहरू कमी हुन थाले, विशेष गरी स्वास्थ्य सामग्रीहरू। अहिले कोभिडको भ्याक्सिन यत्रो संसारमा आइरहेको छ। कूटनीतिक रूपमा अमेरिकासँग कुरा गरौँ न, बेलायतसँग कुरा गरौँ न, भारतसँग कुरा गरौँ न।
एउटा पत्र त लेख्नु भएछ नि केपी शर्मा ओलीले।
भारत सर के भन्ने पत्र, अब त उहाँलाई त पत्र अहिले लेख्नुभयो। पार्लियामेन्टमा चाहिँ हाम्रो पार्टी सभापति लगायतले यस्तो पनि हुन्छ, यस्तो अपराध गर्ने भनिसकेपछि पत्र लेख्ने काम गर्नुभयो। परराष्ट्र मन्त्री के का लागि नियुक्ति गरेको, राजदूतहरू के का लागि हामीले नियुक्ति गरेर पठाएका छौँ। हाम्रो सम्बन्ध राम्रो बनाउने त छँदैछ, त्यसै गरी यसरी विभिन्न बेलामा देशसँगको सम्बन्ध सुदृढ बनाउँदै यस्ता बेलामा सङ्कटपूर्ण अवस्थामा विदेशी कूटनीतिकसँग छलफल गरेर नेपाललाई आपत पर्दाखेरि सहयोगको भावना सिर्जना गर्नु पनि हो नि। अमेरिकासँग थालौँ, युकेसँग थालौँ, अहिले चाइनासँग थालौँ। जुन भ्याक्सिन छिटो नेपालमा आउँछ, आखिर चाइनाका लागि 1 करोड 2 करोड राम्रो मित्रका लागि सहयोग गर्नु कुनै ठुलो कुरा होइन। चाइनाको जनसङ्ख्यामा 1 अरब 41 करोड छ, उनीहरूको त्यसमा 2-3 करोड भ्याक्सिन दिन केही गाह्रो छैन। आफैले पनि नेपाल जस्तो एउटा मित्र राष्ट्रलाई सहयोग गर्न भित्री आत्माले चाह्यो भने भारतले पनि उनीहरूको अहिले 1 करोड 1 अरब 35 करोड जति जनसङ्ख्या छ, 2-3 करोड उनीहरूको पनि एउटा प्रदेशमा जाने हो, त्यो गाह्रो छैन। हामीले पहल गरौँ न, उत्पादन भएको विदेशीहरू सहयोग गर्न तयार छन्, हामी कमजोर भयौँ भनौँ, यसमा पनि भ्रष्टाचार गर्न खोजेपछि अनि मुलुक जाला। त्यसैले नेपालको राजनीति अवस्था अहिले एकदम दुरावस्था, मान्छेहरूलाई राजनीति भनेपछि घृणा गर्ने अवस्थामा यो सरकारले पुर्याएको छ। कम्युनिस्ट पार्टीहरू आफ्नो स्वार्थका लागि जे पनि गर्दा रहेछन्। 2/3 सरकार थियो, सरकार चलाउन सकेनन्, निर्माण गर्न सकेनन्, जनतालाई राहतका कुनै अनुभूति दिएनन्, मजदुरहरू भोक भोगै मरेका छन्, देशलाई लकडाउन भनिदिएको छ, बिहान कमाएर बेलुका खानेको हालत आज त्यस्तो छ, कसरी जाने कसरी खाने भन्ने समस्या छ। त्यसैले बडा अप्ठ्यारो अवस्थामा छ मुलुक।
अब यसलाई कसरी लिएर जान सक्यो भने केपी शर्मालाई हटाएर मात्रै परिवर्तन त हुँदैन होला।
होइन होइन, नेतृत्वमा एउटा के हुन्छ भने अप्ठ्यारो परेका बेला यसले मलाई गर्छ भन्ने भावनाको विकास जनतामा हामीले दिलाउनुपर्छ, जुनसुकै नेताले पनि। हाम्रो नेताहरूमा त्यो भएन, आफू बाहेक उहाँहरू कसैलाई केही नदेख्ने, सबै आफैले लिनुपर्ने, आफू नभए आफ्ना नाता दातालाई देख्ने, यो प्रवृत्ति गलत हो। हेर्नुहोस्, भ्राता हेर्ने, ज्वाइँ जेठान श्रीमती साला साली हेर्ने, जनता नहेर्ने, पार्टी नहेर्ने, यो प्रवृत्तिले मुलुक चल्छ? मुलुक नहेर्ने। हेर्नुहोस्, यस्तो संवेदनशील अवस्थामा राष्ट्रपतिले सर्वदलीय मिटिङ बोलाएर छलफल गराउनु पर्दैन। उहाँका गुटका नेताहरूलाई बेलुका बोलाएर कसलाई डिनर दिने, कसलाई लन्च दिने, कसलाई ब्रेकफास्ट दिने, त्यो कुरामा मात्रै केन्द्रित हुनुभएको छ। प्रधानमन्त्रीजीले गर्नु पर्दैन। ठिक छ, कोरोना कहर छ, सबै भेट हुँदैन। अहिले यो टेक्नोलोजी उहाँ बारम्बार कुरा गर्नुहुन्छ नि, हामीले सारा होइन होइन,
केही पार्टीको आरोप अनुसार त सांसदलाई अपहरण गर्न समेत पछाडि पर्नु भएको छैन उहाँहरू त।
त्यो त तपाईँले देख्नुभयो भने अपहरण गर्न लकडाउन गरेर उहाँका केही तिग्रेहरूलाई अनि पूर्व आइजिपी सिआइजिपी युज गरेर सांसद अपहरण गर्न जनकपुरसम्म पठाउनेले कमसेकम मिटिङ गरेर छलफल गर्न सकिँदैन। संसद बोलाउनु भयो, ठिक छ, विशेष अधिवेशन, त्यत्र सांसदहरू जम्मा भए, एउटा सोसियल दूरी कायम गरेर, डिस्टान्स कायम गरेर, अहिले म यहाँ आएँ, मास्क लाएर म कोठाभित्र बस्छु, तपाईँहरू आउनुभयो खोलिदिनु भन्नुभयो, मैले खोलेँ। त्यसै गरी तपाईँको चाहिँ एउटा सोसल स्ट्यान्स राखेर, डिस्टान्स राखेर, सबै यो प्रिकसनहरू पुरा गरेर भेटघाट गरेर देश कसरी लाने भन्ने छलफल छैन। अप्ठ्यारो परेका बेला जनताले विश्वास गर्नु, मैले छानेको प्रतिनिधि मेरो साथमा छ, मलाई अप्ठ्यारो पर्दा भन्छ। आज मान्छेहरू बटाबट हेर्नुहोस्, कस्तो कस्तो यङ साथीहरू, यङ र नेताहरू सबै साथीहरू विभिन्न बहानामा उपचार नपाएर मर्ने अवस्था सिर्जना भएको छ, अक्सिजन पाएका छैनन्। बिहानदेखि हामीलाई फोन आउँछ, भेन्टिलेटर उपलब्ध गराइदिए, आइसियु उपलब्ध गराइदिए, अक्सिजनको सिलिन्डर उपलब्ध गराइदिए। अहिले वास्तवमा मुलुक यस्तो अवस्थामा पुग्नु चाहिँ तपाईँको हेड अफ the state र हेड अफ the गभर्मेन्टका कारणले हो, अरूका कारणले होइन। म्यानेज गर्दा जे पाए त्यही बोलेर हुन्छ। अमेरिकामा ट्रम्पले जे पाए त्यही बोलो, त्यहाँ व्यापक कोरोना फैल्यो। ब्राजिलको राष्ट्रपतिले त्यस्तै बोले, आज विश्वमा सबभन्दा बढी जनसङ्ख्या के अरे मृत्युवरण भएको देशमध्ये ब्राजिल पऱ्यो। भारतको प्रधानमन्त्रीले त्यस्तै गर्नुभयो, कहिले नाङ्लो ठटाउने, कहिले टिन ठटाउने, कहिले धुपबाती गर्ने, कहिले के गर्ने गर्नुभयो। त्यहाँ पनि आज विकराल अवस्थाको सिर्जना भयो। नेपालमा कहिले चाहिँ तपाईँको अम्माका पात ऊ पानी उमाल भन्ने, कहिले बेसार पानी खाऊ भन्ने, कहिले हाच्छिउ गरिदेऊ यत्तिकै जान्छ कोरोना भन्ने हल्का किसिमले प्रधानमन्त्रीले लिएर यसलाई हल्का रूपमा प्रस्तुत हुनुभयो। त्यसैको परिणाम राज्यका संयन्त्रहरू सही समयमा प्रयोग हुन सकेन, त्यसैको परिणाम आज यो विकराल अवस्थाको सिर्जना भयो।
यो जनतालाई रैती व्यवहार गरियो नि यो।
उहाँलाई के भ्रम भयो भने उहाँहरूलाई कम्युनिस्ट पार्टीका मान्छेहरूलाई सत्ताभन्दा ठुलो जनता होइन, हामीले जे गरे पनि हुन्छ भन्ने भ्रम भयो, जनताप्रति धारणा भएन।
त्यो दम्ब केपी शर्मा ओलीमा मात्रै छ कि अरूमा पनि?
सत्ता होइन कम्युनिस्ट पार्टीका सबैमा मरेर लाँदा कात्रोमा गोजी हुँदैन, यो कुरा बुझ्नु पर्छ। लासमाथि कोही पनि तपाईँको भोज खाँदैन, त्यो कुरा बुझ्नु पर्छ। आज मान्छे यसरी मरिरहेको बेला कोभिडको भ्याक्सिन ल्याऊ भन्दा पनि कमिसन, त्यसमा पनि प्रधानमन्त्री प्लसको उहाँको कम्पनी इन्डियाबाट उहाँहरूका नजिकका खेतालाहरूबाट, गोठालाहरूबाट, उहाँका नातादारहरूबाट कमिसन लिएर त्यो भ्याक्सिन ल्याउन खोज्ने। स्वास्थ्य मन्त्री आफू पहिलादेखि रस्सा पढेको रसियन राजदूत स्वामीले अलिक कमिसन $6को ठाउँमा $9मै ल्यायो, $3 बिचमा आयो, 1 करोड 50 लाख ल्याउँदा 5 तिया 15, 150 लाख तपाईँको चाहिँ कमिसन हुने भयो उहाँलाई, डलर 150 लाख डलर कमिसन हुने भयो भन्नुहोस् त। अनि यस्तो गर्न थालेपछि कमिसन मात्रै त्यति हुनुभयो, त्यो डिफ्रेन्स हेर्दा $6 र $9को बिचको भने अहिले पनि ध्यान जनता मर्दा पनि करप्सन हुन्छ हुँदैन, भ्रष्टाचार गर्न पाउँछ पाउँदैन, नाफाखोरी हुन्छ हुँदैन भन्ने ध्यान दिने यो दुर्भाग्यपूर्ण अवस्था हो। यो वास्तवमा हामी नेपालीका लागि गलत नेतृत्व गलत ठाउँमा पुग्दा परिणाम गलत आउँदो रहेछ भन्ने परिणाम देखियो।
हामीले सही समयमा केपी शर्मा ओलीलाई पदच्युत गर्नु पर्थ्यो,
होइन, म तपाईँलाई भन्छु यसमा हाम्रो दोष छैन।
अलि ढिला गऱ्यौँ कि?
नेपाली जनताले हामीलाई मतदान दिएर जुन ठाउँमा राखे हामी त्यो ठाउँमा छौँ। दोष जसलाई दिउँ, अब जनतालाई दोष दिएर पनि के गर्ने, कहिलेकाहीँ भ्रममा पर्छन्, कहिलेकाहीँ उत्तेजनामा आउँछन्, कहिलेकाहीँ आवेगमा आउँछन्, कहिलेकाहीँ विश्वासघात हुन्छ, कहिलेकाहीँ साथीको लैलैमा पर्छन्, कहिलेकाहीँ मिठा भाषण सुन्छन्। त्यसैको परिणाम कम्युनिस्ट पार्टीले लार्जेस्ट पार्टी र झन्डै 2/3 पार्टी बन्यो। अहिले विश्वासको मत लिने बेला 1/3 झरो आफ्नो सरकार आफ्नै अल्पमतमा पार्ने काम र नेपाली जनतालाई सदा एउटा कमजोर बनाउने काम केपी शर्मा ओलीले गर्नुभयो। म त कम्युनिस्ट पार्टीका सबैलाई भन्छु, यो त्यत्रो पहिलादेखि काम गरेको प्रचण्डजीले थाहा पाउनु भएन केपी शर्मा ओलीको बानी व्यवहार, माधव नेपाललाई थाहा होला थियो होला, यस्तो मान्छेलाई सत्तामा पुर्याएपछि के हुन्छ भन्ने, अनि बाहिर कराएर के गर्ने, यो गणतन्त्र विरोधी हो, यो गणतन्त्र मास्नका लागि विदेशीले प्रयोग गरेको हो, धर्मनिरपेक्ष मास्नका लागि प्रयोग गरेको हो, कम्युनिस्टको कलङ्क थियो, यो जति बदमास कोही छैन, नक्कली कम्युनिस्ट हो यो भनेर माधव नेपालले बाहिर फलाकेर एक दुईजना उहाँका भुराहरूले फलाकेर अब के हुन्छ, उहाँहरूले गलत मान्छेलाई पुलपुल्याएर यो ठाउँमा पुर्याउनु भयो, देश वास्तवमा अप्ठ्यारो अवस्थामा पुग्यो।
अब के त सरकार परिवर्तनको लागि समय दिएको छ भोलिसम्मको लागि,
हाम्रो पहल भइरहेको छ, सबै पोलिटिकल पार्टीसँग हामी छलफल गर्छौँ। कांग्रेस प्रजातन्त्रका लागि लडेको पार्टी हो, पावर मात्र सबै कुरा होइन। संविधान, कानुन, नियम उल्लङ्घन गर्ने, जनतालाई अटेर गर्ने मान्छेलाई हटाउनुपर्छ भने हामी लागेका हौँ। विश्वासको मत प्रधानमन्त्रीले लिन खोजेको हामीले नपुर्याउने काम गऱ्यौँ। अब अविश्वासको मत हामीले अहिलेसम्म गरेका छैनौँ। फेरि पनि कथम कदाचित ओली नै आउनुभयो र फेरि विश्वासको मत लिने परिस्थिति भयो भने पनि हामी पुग्न दिँदैनौँ। किन भन्नुहुन्छ भने हामीलाई सरकारप्रति विश्वास छैन। जसरी यो विश्वासको मत फेल भयो त्यसै गरी अब केपी ओलीलाई सत्ताबाट फेल गराउन हामी सबैसँग अपिल गर्न चाहन्छौँ। मुलुक असंवैधानिक बाटोतिर लिएर जानुभयो, प्रजातन्त्रलाई दुरावस्थामा पुर्याउनु भयो, राष्ट्रियता कमजोर बनाउनु भयो, जनजीविका सवालहरू झन् असम्य भए, मजदुर र किसान भोकै मर्नुपर्ने अवस्था सिर्जना भयो, देशको आर्थिक स्थिति डामाडोल हुन पुग्यो, आफ्नो स्वार्थभन्दा बाहेक मुलुकको स्वार्थमा ध्यान दिएन। यो अवस्थामा अब नेपाली जनतालाई हामी अपिल गर्न चाहन्छौँ, यस्तै अवस्थामा राख्ने मान्छेको स्वास्थ्यमाथि खेलबाड हुन थाल्यो, कमिसन भ्रष्टतन्त्रले मात्रै साथ पायो, नेपाली जनता दिन दहाडै मर्न थाले। अब यो मुक्ति दिलाइदिनुहोस् भनेर हामी सबैसँग अनुरोध अपिल गर्न चाहन्छौँ।
फेरि त्यहाँ पनि भित्र कसको गोजीमा प्रधानमन्त्री भन्ने पनि रहला नि।
होइन, हामीलाई प्रधानमन्त्री मन्त्रीका लागि बीपीले सम्झौता गर्न चाहनुभयो भए बीपी बाँचुन्जेल तपाईँको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। 15 सालमा प्रधानमन्त्रीबाट जेल जान तयार हुनुभयो, तर गलत कुरामा हामीले सम्झौता गर्नु भएन। उहाँका पार्टीका कार्यकर्ता हौँ। प्रधानमन्त्री गणेशमानजीलाई राजाले दिँदा छोड्नुभयो, उहाँका पार्टीका कार्यकर्ता हौँ हामी। किसुनजीले आफू हारेर देश बचाउनु भयो, उहाँका पार्टीका कार्यकर्ता हौँ हामी।
कतिचोटि कृष्णजीलाई एउटा सामान्य कागजमा सही गर त जेलबाट निक्लिन्छस् भन्दा उहाँले मान्नु भएन, अरू सबैले गर्दाखेरि। त्यसैले हाम्रा लागि पद र प्रतिष्ठा होइन, हाम्रा लागि स्वाभिमानता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, राष्ट्र, नेपाली जनता सबभन्दा प्यारो। नेपाली जनताको भावना विपरीतका काममा हाम्रो कसैलाई साथ हुँदैन र प्रधानमन्त्री मन्त्री मात्रै हाम्रो प्राथमिकताको विषय होइन।
तर उता जसपाले त त्यो कुरालाई त अल्झाएर राखेको छ नि, हाम्रै नेतृत्वमा सरकार बन्नुपर्छ।
म जसपाका नेताहरूलाई अनुरोध गर्न चाहन्छु, यो डबल स्ट्यान्ड लिएर राजनीति नगरिदिनुहोस् कृपया। एउटा कुरा तपाईँलाई थाहा छ, संविधान संशोधनको मुद्दा उठाउनुहुन्छ तपाईँ, केपी ओलीको 93 भोटसँग तपाईँ गएर संविधान संशोधन हुन्छ? तपाईँसँग 32 भोट छन्, 93 र 32ले कति भयो? 125। 125 भोटले संविधान संशोधन हुन्छ? हुँदैन नि। एकमुष्ट एमाले राख्न सक्नु भएन, 121 जना थिए, त्यत्रो दुई तिहाईको पार्टी ध्वस्त बनाउनु भयो। अब त्यो मान्छेबाट मुलुक निर्माण होला? आफ्नै पार्टीलाई विश्वास गर्न नसक्ने, आफूलाई भोट दिएका साथीलाई विश्वास गर्न नसक्ने, आफूलाई भोट दिएका जनतालाई विश्वास गर्न नसक्ने, आफूसँगै 30औं वर्ष सङ्गत गरेका साथीलाई लात हान्ने पार्टीलाई तपाईँहरूलाई साथ केपी ओलीले लामो समय देलान्? त्यसैले अहिले सबैको प्राथमिकता केही मेरो केही केपी ओलीसँग कुनै रिस छ, कुनै राग छ, कुनै द्वेष छ, कुनै झगडा छ? अहिले के म प्रधानमन्त्री बन्ने होइन नि। तर नेपाली जनताले यत्रो दुःख पाएको देख्दाखेरि तपाईँहरूको मन पनि परिवर्तन होस्। अब सानातिना व्यक्तिगत लालचा, मन्त्री फलानु पद फलानु प्रतिष्ठामा नलाग्नुहोस्, पहिला उहाँलाई फाल्नुहोस्, त्यसपछि अरू बसेर निर्णय गरौँ।
तर केपी शर्मा ओलीको पालामा त धेरै राम्रा काम भयो भनेर कमल थापा लगायतका धेरैले भन्छन्।
के राम्रा भयो कसले?
कमल थापा लगायतका राप्रपाका थुप्रै नेताहरूले
अब कमल थापाले राजनीतिका कुरा गर्दा मलाई अचम्म लाग्छ क्या। हिजो मैले एउटा ट्विट हेरेँ कमल थापाले भनेको, अब कसैलाई किनेर सरकार बनाउनेतिर नलाग्नु होला, कसैको पार्टी फुटाएर भनेर कमल थापाजीले ट्विट गर्नुभएको छ प्रतिपक्ष र अन्य साथीहरूलाई। कमल थापाजी, तपाईँले उप प्रधानमन्त्रीका लागि कतिचोटि पार्टी फोर्नुभयो, कतिचोटि त्याग गर्नुभयो? हिजो तपाईँ गणतन्त्रवादी होइन, म राजावादी भन्नुहुन्थ्यो, पद पाउनु बित्तिकै गणतन्त्रवादी बन्नुभयो। हिजो आन्दोलन यो चाहिँ बहुदल ल्याउँछौँ भन्दा बहुदलको विरुद्धमा 46 सालमा आन्दोलन दबाउने काम गर्नुहुन्थ्यो, बहुदल आउनु बित्तिकै मन्त्री बन्नुभयो। 62-63 को आन्दोलनमा तपाईँ दमनकारी नेता हुनुहुन्थ्यो, त्यसपछि फेरि हतार हतार अरू आउनु बित्तिकै सत्तामा जानुभयो। तपाईँलाई प्रचण्ड आए पनि मन्त्री चाहिने, उप प्रधानमन्त्री चाहिने, शेरबहादुर आए पनि चाहिने, केपी ओली आए पनि चाहिने, गिरिजाप्रसाद आए पनि चाहिने, सूर्यबहादुर आए पनि चाहिने, लोकेन्द्रबहादुर आए पनि, पद भयो भने तपाईँ सबै राजनीति तिलाञ्जन गरेर 2051 साल पछाडि अहिले अविश्वासको प्रस्तावमा सही गरेर भोलिपल्ट फेरि अर्कोतिर गएर मन्त्री हुने नेपालको पात्र को हो? कसबाट सुरुवात गरेको? उहाँले राजनीति आदर्शको कुरा सुनाउने, विकास निर्माणको कुरा गर्ने कमल थापाले, कमल थापाको हामीले देखाएको छौँ कतिचोटि मन्त्री हुनुभयो, उहाँ परराष्ट्र मन्त्री हुनुभयो। सङ्घीयता विरोधी कुरा गर्ने, के अरे सङ्घीयता चाहिँदैन भन्ने, गणतन्त्री सङ्घीय नेपालको गणतान्त्रिक संविधान जहाँ सङ्घीयता र धर्मनिरपेक्षताको उल्लेख छ, त्यसको सबभन्दा पहिलो नेपालको उप प्रधानमन्त्री सङ्घीय मामिला मन्त्रालय लिने को थियो? कमल थापा हुनुहुन्थ्यो। परराष्ट्र मन्त्रालयको जिम्मेवारी लिने को थियो? कमल थापा हुनुहुन्थ्यो। आफ्ना पालामा सबै आफ्ना पद र प्रतिष्ठालाई सबै बेच्ने, अरूले गर्दा आदर्शको कुरा गर्ने अलिक सुहाउँदैन उहाँले। उहाँको बारेमा म केही टिप्पणी गर्दिनँ। उहाँले देखेको विकास हेटौँडामा अब होला कहाँ कहाँ के के विकास देख्नुभयो ओलीका पालामा। मैले त म ओखलढुङ्गाको बासी हुँ, आजसम्म यो 3 वर्षको अवधिमा एक इन्च कहीँ पनि केही एक त्यो कोदालाले चपरी भन्छौँ हामी, त्यति खन्ने पनि काम भएको छैन। विकासमा बत्ती बलेका छैन, स्वास्थ्य चौकीको हालत त्यस्तै छ। उद्घाटन भनेर एकैचोटि 753वटा स्थानीय तहको स्वास्थ्य चौकी 58 अरब पैसा लाग्छ भनेर घोषणा गर्नु, आज 2 अरब दिन सक्नुभयो रकमान्तर 97 अरब रुपियाँ रकमान्तर गरेको समाचारहरू आउन थालेका छन् अहिले। यसरी मुलुक चल्छ, आर्थिक रूपमा ध्वस्त बनाएको छ, आफ्ना आसेपासेलाई अलिकता पेलेर आएको छ। कमल थापाको आश के होला भने अहिले पनि अलिक केही भइहाल्यो भने अलिकता बा चुनावमा गयो भने एक सिट जितेको छ, राष्ट्रिय राजनीति पार्टी हुन सकेको छैन, 2-3 सिट जितेर आफै हाल्छु कि समानुपातिकमा आयो भने बा त्यो एक सिट अर्कोले जिते ठाउँबाट पनि मन्त्री चप्काउन पाइहाल्छु कि फेरि यस्तै भयो भने बरु त्योभन्दा छिटो भइदिए हुन्थ्यो भन्ने उहाँको इच्छा होला। अब तर त्यो इच्छाले अब मुलुक चल्दैन।
भनेको अबको अब यस पछाडि चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री रहँदैन।
त्यो रहने नरहने टेक्निकल कुरा हो, संसदको अङ्कगणितीय खेल छ। हाम्रो मात्रै सङ्ख्याले, माओवादीको मात्रैले अथवा पुग्दैन। एमालेका त्यो जुन झमा समूह, झलनाथ माधव समूह, माझ समूह हामीसँग सहमतिमा आउनुपर्छ। त्यसपछिबाट यो जनता समाजवादी पार्टी एकीकृत भएर आउनुपर्छ। त्यो भयो भने रहनुहुन्न। तर रात रहे अग्ला खोला केपी ओलीसँग सत्ता छ, अहिले पैसा छ, भ्रष्टाचार गरेका जसलाई जतिखेर पनि किन्नुहुन्छ, कतिलाई कतिखेर बिरामी बनाइदिनुहुन्छ, कतिलाई हस्पिटल जाँदा जाँदै अर्को ठाउँ लानुहुन्छ, कसैलाई अपहरण गरेर अर्को ठाउँ लगेर बिरामी नभएकोलाई हस्पिटल लगेर भर्ना गरिदिनुहुन्छ, संसदीय पद्धतिमा अविश्वास प्रस्तावमा सही गर्नेलाई मन्त्री बनाइदिनुहुन्छ। त्यो भयो भने मात्रै फरक हुन्छ, नभए हुँदैन।
उपनिर्वाचनमा चाहिँ रामबहादुर थापाको बढी देखिन्छ कि अर्का नेताको?
अब म त्यसमा 3 नम्बर प्रदेशमा, बागमती प्रदेशमा म उम्मेदवार पनि होइन र भोटर्स पनि होइन। तर यो साँच्चै भन्नुहुन्छ भने अपर्चुनिस्ट राजनीतिलाई समाप्त पार्ने हो भने रामबहादुरलाई हराउनुपर्छ। त्यस्तो लाजमर्दो गर्ने मान्छे दिन दहाडै हेर्नुहोस् त, प्रचण्डको प्रशंसा होइन, 2064को चुनाव पछाडि त्यत्रा साथीहरूलाई उहाँले छोडेर रक्षा मन्त्री बनाउनु भयो बादलजीलाई। उहाँसँग आज साथ दिने जो जो छन् ती साथीहरू कोही परेन होला, कोही मन्त्री अहिले पनि भएको छैन होला, तर उहाँको साथ छोडेन। कति अपर्चुनिस्ट, कुरा गर्दा कतै रसाका गुहु र गोबरका कुरा गर्ने, आदर्शका कुरा गर्ने, पुँजीवाद दलाल सामन्ती नोकरशाही भन्ने, जनजातिको छोरो भन्ने, के भन्ने, त्यसपछिबाट के पद प्रतिष्ठा भन्न पार्टी फुटाएर उहाँ टाप कस्नुभयो, टाप कस्नुभयो मोहन वैद्यहरूसँग। 2070को चुनावमा उहाँले 5 दिन नेपाल बन्द गर्नुभयो, संविधान सभाबाट संविधान बनाउनका लागि गरियो चुनाव। जुन संविधान सभाबाट हामीले चुनाव गरायौँ, त्यही गराएको चुनाव त्यही संविधान अन्तर्गत फेरि उहाँ चाहिँ पार्टी मिलाएर आउनुभयो। फेरि प्रचण्डले राष्ट्रिय सभामा ल्याए, प्रचण्डकै कोटाबाट गृहमन्त्री बनाए। निर्मला पन्तको हत्याराका कारणले हो कि सन्तानहरू कोही इन्भल्भ भएर हो कि के कारणले हो, ओलीलाई उहाँले साथ दिनुभयो। हुन त राजनीति आफ्नो आदर्शको कुरा हो, जसलाई मनपर्छ त्यसलाई साथ दिइन्छ। अघिल्लो दिनसम्म ओलीका कार्यकर्ता दलाल, पुँजीवाद, सामान्ती, नोकर, फटा, जालीजेली भनेर, सुदखोरी र गुदखोरी भनेर कालो मोसो दल्दै हिँड्ने नेतृत्व गर्ने अहिले एकाएक उहाँको पक्षमा लाग्नुभयो मन्त्री पद जगाउनका लागि। प्रचण्डलाई अरूलाई लगेर चिडियाखानमा राख्नुपर्छ भन्नुभयो, वन्यजन्तु बनाउनु भयो। अहिले फेरि ओलीको प्रवक्ता भन्नुभयो। दिनमा चारचोटि, 2 वर्षमा 4 वर्षमा 3-4 चोटि पार्टी फेर्ने, कहिले वैद्य हुने, कहिले विप्लव हुने, कहिले ओली हुने, कहिले प्रचण्ड हुने। त्यति अपर्चुनिस्ट मान्छे फेरि उम्मेदवार भएको भए म चाहिँ त्यहाँ उम्मेदवार भएदेखि अथवा भोटर्स भएदेखि रामबहादुर थापा बाहेक जो उठेको भए पनि उहाँलाई हराउनु पर्थ्यो। यस्तो राजनीति गर्ने यस्ता फटाहरू, यस्ता अपर्चुनिस्टहरू, यस्ता दोक्लाहरू, सिद्धान्त मूल्य मान्यताको एउटा कुरा गर्ने, समर्पण अर्को गर्ने, दलाल पुँजीवादीहरूलाई भन्ने, आफू दलालको पछाडि लाग्ने मान्छेहरूलाई चाहिँ हराउनु पर्थ्यो। अब चुनाव 6 गते छ क्या हो, सबै जो जो उम्मेदवार भोटर्स हुनुहुन्छ यस्ता अपर्च्युनिटीलाई हराउनुहोस् भनेर म चाहिँ अपिल गर्न चाहन्छु।
त्यो परिवर्तन चाहिँ कसरी हुन्छ? त्यो कम्युनिस्टहरू सत्तामा बसेकाहरू हेलिकप्टर लिएर चाहिँ त्यहाँ निर्वाचन आयोगमा पुग्नुहुन्छ, तपाईँहरू चाहिँ बिरामी बोकेर आउनुहुन्छ।
होइन, तपाईँ त सुन्नु न, लाज, अब लाज मर्दो, हामी अहिले पनि बिरामी बोकेर मान्छेहरूलाई अप्ठ्यारो पर्दा आजै पनि हिजो मेरो ओखलढुङ्गा जिल्लाबाट एउटा कोभिडको बिरामी, आज मात्रै हिजो मात्रै एउटा नरनाथ फुएल भन्ने नाउँै लिन्छु म, रुम्जेटारमा हुनुहुन्थ्यो, उहाँको छोरा एकदम आँसु झार्दै भन्नुभयो, यहाँ त अङ्कल अङ्कल यहाँ त बेड पनि अप्ठ्यारो अवस्था पर्यो, 2 दिन अक्सिजन पनि छैन भन्यो।
तपाईँले धेरै पटक त्यस्ता उदाहरणहरू गरिरहनु भएको छ।
काठमाडौँमा धेरै बेडको हामीले प्रयास गऱ्यौँ, भएन। कहीँ पनि नभएपछि झापा काठमाडौँबाट हेलिकप्टर उहाँ रुम्जटार लगेर रुम्जटारबाट झापा बिरामी पुर्याएर काठमाडौँ आयो हेलिकप्टर। ओखलढुङ्गाकै म भन्छु, नरनाथ फुएल मोलुङ 4 को, मोलुङ 3 को। यस्तो अवस्था छ अहिले देशमा। एकातिर उहाँहरूलाई त केही ध्यान छैन, उहाँहरूलाई त्यसमा पनि कमिसन, हेलिकप्टर चार्टर गर्दा कति पैसा छ तपाईँलाई, हस्पिटलले कति पैसा उठाइरहेको छ, सामान्य मान्छे उपचार गर्न सक्छ?
30,000 50,000 बेड चार्ज लिएका छन्। अनि एउटा इन्जेक्सन दिएको छ, त्यसमा 3 दिन बसेर आउँदा 7 लाख 10 लाख भन्छ एउटा सामान्य कोभिड लाग्दा। हिजो चाहिँ उपचार फ्रीमा गर्छु भनेर बोलेर हिँडेका हुन् कि यस्तो हालत छ। अब धेरै अर्काका गाली गलौजका कुरा पनि नगरौँ। कोरोनाको कहर छ, सबै नेपालीले यसबाट मुक्ति पाउन्। तपाईँहरूलाई नछोस् नभेटोस्, मेरो घरसम्मै आइदिनु भयो, तपाईँहरू पनि सुरक्षित रहनुहोस्। अरू केही छ भने भन्नुहोस्, धेरै लामो पनि नगरौँ, यो बेला छ।
धेरै धेरै धन्यवाद यहाँको समय र विचारको लागि।
धेरै धेरै धन्यवाद। को हो कि अरू बिरामी हो? अनि PCR नगरेकोलाई दिन्छ के? अनि भेन्टिलेटरमा राख्नुपर्ने कि उसमा तपाईँको नर्मलमा हेलिकप्टर अनि पठाउने? यहाँ मान्छे यहाँ काठमाडौँमा त तपाईँको चाहिँ ऊ केही छैन है, बेड छैन, अक्सिजन छैन, उता लानुहुन्छ। ल तपाईँ त्यसो भएदेखि एउटा अहिले म पनि कुरा गरिदिन्छु, एउटा हेलीको नम्बर टिप्नुहोस्, 98 48 29 18 12। त्यहाँ म अहिले फोन गरिदिन्छु, अल्टिच्युड हेलिकप्टर हो त्यो। ल म फोन गरिदिन्छु, बिरामीको एकदम राम्रो होस्। ल शुभकामना है।